समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु भएको छ। पहिलो दिन 3वटा सहकारीका 378 जना बचतकर्ताले आफ्नो रकम फिर्ता पाएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार कान्तिपुर सहकारीका 215, शिवशिखर बहुउद्देश्य सहकारीका 156 र पशुपति सहकारीका 7 जना बचतकर्तालाई रकम फिर्ता गरिएको हो। समितिले सुरुमा कम रकम बचत गरेका साना बचतकर्तालाई प्राथमिकतामा राखिएको जनाएको छ। 5 लाख रुपियाँभन्दा कम बचत गर्नेहरूलाई साना बचतकर्ता मानिएको छ। समस्याग्रस्त सहकारीमा करिब 76,000 बचतकर्ताको 46 अर्ब रुपियाँभन्दा बढी रकम फिर्ता गर्न बाँकी रहेको छ। तीमध्ये अधिकांश साना बचतकर्ताहरू रहेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारीको ऋण असुली प्रक्रिया पनि तीव्र बनाइएको बताएकी छिन्। समितिका अनुसार हालसम्म समस्याग्रस्त सहकारीका ऋणीबाट 2 करोड रुपियाँभन्दा बढी रकम असुल गरिएको छ। ऋण असुली र बचत फिर्ता प्रक्रिया सँगसँगै अघि बढाइने बताएको छ।